Hello everyone, welcome to our IT based learning platform. हाम्रो नाम हो नेपाल अनलाइन स्कुल। स्वागत छ तपाईहरुलाई नेपाल अनलाइन स्कुलमा हैन। स्वागत छ। अनि कस्तो भइरहेको छ तपाईहरुको NEB grade 12 management फ्याकल्टीको बोर्ड एक्जामको तयारी, जुन चाहिँ कहिले हुनेवाला छ? वैशाख 8 देखि हुनेवाला छ है। रिजल्ट के अरे के जाति रे त्यो रुटिङ निस्किसकेको हो अस्ति नै है। बोर्ड आउन चाहिँ धेरै छैन। अब तपाईहरुको प्र्याक्टिस पनि त्यही अनुसार धेरै नै हुनुपर्छ है। बोर्ड आउन धेरै छैन, प्र्याक्टिस अलिकति धेरै नै गर्नुपर्छ तपाईहरुले। प्र्याक्टिस गर्दै नै हुनुहुन्छ होला I guess. गर्दै नभए पनि, प्र्याक्टिसै गर्दै नभए पनि तपाईहरुले अब सो भिडियो हेर्न सुरु गर्नुपर्छ है। हाम्रो भिडियोमा हामीले हरेक फ्याकल्टीको हरेक ग्रेड अथवा हरेक फ्याकल्टी अथवा हरेक ग्रेड हरेक लेभलको चाहिँ हामीले ट्युटोरियल भिडियोहरू बनाउने गर्छौँ। तपाईहरुलाई चाहिँ हाम्रो भिडियोले धेरै नै हेल्प हुन्छ जस्तो लाग्छ है मलाई, हेर्नुभयो भने चाहिँ। त्यही भएर अब हाम्रो भिडियोहरू हेर्दै गर्नुहोस्। यति यो ब्याकग्राउन्डको इन्फर्मेसन के दिइराख्नु क्या, हामी सिधै अब कन्टेन्टमा जाऊँ न। कन्टेन्टको बारेमा भन्नुपर्दा हामी के हेर्दै थियौँ त लास्ट टाइम? बिजनेस म्याथमेटिक्सको कुन च्याप्टर हेर्दै थियौँ त? कम्प्लेक्स नम्बर भन्ने पोर्सन हेर्दै थियौँ नि होइन। अब यो कम्प्लेक्स नम्बरभित्र पनि हामीले सकेको कुराहरू नर्मल प्रपर्टिजहरू सकेको थियौँ, कन्जुगेट सकेको थियौँ। अब हामी कुन टपिकमा हाम फदाल्नेवाला थियौँ त? मोडुलसमा चाहिँ जानेवाला छौँ है। अब यो मोडुलस भन्ने बित्तिकै तपाईँहरूलाई के याद आउनुपर्छ भन्दाखेरि दुईटा लाइन चाहिँ याद आउनुपर्छ यो मोडुलस भन्ने बित्तिकै। अब यसको बारेमा चाहिँ म फर्दर डिस्क्रिप्सन चाहिँ अब हामी यहाँ कन्टेन्टमा छिरेपछि नै गर्छौँ। कन्टेन्टमा छिर्नुभन्दा अगाडि दुई चारवटा कुराहरू चाहिँ तपाईँलाई चाहिने हुन्छ क्या। त्यो भनेको के के हो भन्दा एउटा चाहिँ पेन र कपी चाहियो, अगाडि प्र्याक्टिस गर्नुपर्छ है। प्र्याक्टिस गर्नको लागि पेन र कपी चाहिँ लिएरै बस्नु पर्यो र साइडमा एउटा वाटर बोतल पनि राख्नु होला हैन, पानी पिउँदै पढ्नुपर्छ मुड फ्रेस बनाउनुको लागि। यति भन्दै म चाहिँ आफ्नो आजको कन्टेन्टमा छिर्न चाहेँ। कन्टेन्टमा चाहिँ हामीले आज modulus of complex number चाहिँ हेर्छौँ है। अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि मोडुलस अफ कम्प्लेक्स नम्बर, हामीले कम्प्लेक्स नम्बर भन्ने बित्तिकै के याद आउनुपर्छ भनेर भनेको थिएँ मैले, ठिक छ। कम्प्लेक्स नम्बर भन्ने बित्तिकै याद आउनुपर्ने कुरा चाहिँ के थियो रे त भन्दाखेरि z is equals to a plus ib वाला फर्मेटमा केही पनि छ जुनमा I include भएको छ which is not is equals to 0 भने त्यो चाहिँ कम्प्लेक्स नम्बर हो भनेर भनेको थियौँ है। अब आउँछ कुरा मोडुलस भ्यालु अथवा एब्सोल्युट भ्यालु, एब्सोल्युट पनि भन्छ है। अब यो एब्सोल्युट भ्यालु भनेको के हुन्छ भन्दाखेरि हामीले पहिला रियल नम्बर सिस्टममा पनि एब्सोल्युट भ्यालुको बारेमा पढेको हो। अब यो ठ्याक्क त्यस्तो चाहिँ होइन, तर लगभग लगभग उस्तै उस्तै नै हुन्छ, तर त्यो चाहिँ होइन है। त्यो जुन हामीले माइनसको प्लस हुन्छ यस्तो भनेर पढेको थियौँ नि, त्यस्तो खालको चाहिँ टोटल्ली डिफ्रेन्ट छ है, त्यो होइन है। त्यो कुरा भन्दै चाहिँ म अब के हो भन्नेतिर लग्न चाहेँ। यो चाहिँ के हुन्छ भन्दाखेरि यदि z भनेको a plus ib छ भनेदेखि modulus of z is defined by अथवा z is equals to के हुन्छ त अन्डर रुट अफ रियल पार्टको होल स्क्वायर पार्टको होल स्क्वायर, जसलाई कसरी पनि लेख्ने चलन छ त, IMZ whole square यसरी पनि लेख्ने गरेको पाइन्छ। जुनलाई चाहिँ हामीले अब z equals to a plus ib को फर्ममा भन्नुपर्दा चाहिँ यो भनेको रियल पोर्सन हो, यो भनेको इमेजिनेरी पोर्सन हो। भन्नुको अर्थ चाहिँ के हुन्छ त? A square plus B square यो हो है। अब जस्तै एक्जाम्पल लिऊँ, जस्तै जेड इक्वल्स टु यति छ भने जेड मोडुलस अफ जेड भनेको चाहिँ के हुने भयो त? 13 को स्क्वायर प्लस 3 को square, that is under root 169 plus 9 हुने भयो। यो भनेको अन्डर रुट 178 हो यो है। हाम्रो मोडुलसको कुरा गर्नुपर्दा चाहिँ यो हुन्छ। अब मोडुलसको दुई चारवटा प्रपर्टीहरू हुन्छ क्या हाम्रो, त्यो प्रपर्टीहरूको बारेमा पनि कुरा गरिदिइहालौँ न होइन। सुरु गरिसके पछाडि प्रपर्टिजहरू हेर्नुहोस् है। प्रपर्टिजहरू चाहिँ अब म पहिला नोट गर्छु अनि प्रुभ गर्छु, त्यस्तो गरौँ। प्रुफ चाहिँदैन, तर म यो नोट चाहिँ गरिदिन्छु है। हेर्नुहोस् है, Z1 is equals to Z1, यो कुरा याद गर्नु पर्यो। त्यसै गरी अर्को हुन्छ Z1 times Z2 को होल मोडुलस छ भने चाहिँ Z1 dot Z2 हुन्छ। यसलाई हामीले पछि प्रुफ चाहिँ गर्छौँ, तर नम्बर राखेर जेनरल फर्ममा प्रुफ गर्दैनौँ होला होइन। Z2 यो हुन्छ। त्यसै गरी Z times Z bar is equals to जेडको whole square हुन्छ। त्यसै गरी Z1 plus Z2 is always less than is equals to Z1 plus Z2। यो कुरा यति यति कुराहरू चाहिँ याद गर्नु पर्यो। यति भन्दै म चाहिँ तपाईँहरूलाई हाम्रो एक क्वेसनहरू अथवा एक्जाम्पल नै सल्भ गरेर देखाउँछु है त। क्वेसनहरू कसरी सोधिरहेको हुन्छ भन्दाखेरि यो हाम्रो कहिलेकाहीँ बोर्ड एक्जाममा सर्ट क्वेसन एन्सरमा सोध्ने हो यो चाहिँ। प्रोभाब्ली 2 प्लस 3i whole क्युबको चाहिँ मोडुलस भ्यालु कति भनेर सोधिदिन्छ। अब निकाल्नु पर्यो। कसरी निकाल्ने? सुरुमा यसलाई ए प्लस आइबीको फर्ममा लेख्नुहोस्। भनेको 2 प्लस 3i को होल क्युब भनेको कति हुन्छ त? 2 क्युब, यसको फर्मुला त थाहा छ नि, फर्मुला थाहा छैन भने म लेखिदिन्छु है। A cube plus 3a square b plus 3ab square plus b square b cube हुन्छ है। यो भनेको चाहिँ 2 cube plus 3 times 2 square times 3i plus 3 times 2 times 3i को होल स्क्वायर प्लस 3i को होल क्युब हैन। यो भयो। अब यसलाई चाहिँ हामीले 2 क्युब भनेको 8 हुन्छ हैन र, अनि 3 times 3 times 3 भयो, अनि टाइम्स 4 भनेको 36 I plus 3 times 2 equals to 6 times 3 square भनेको 9, I square भनेको कति हुन्छ त? I square is equals to -1 हो, times -1 plus 3i whole cube रे के, 3i whole cube, 3 cube भनेको 27 हो, I cube भनेको कति हो? What ल भन्नुहोस् त, I cube भनेको कति हो? मैले अगाडिको भिडियोमा यो बारेमा राम्रोसँग पढाएको छु है। I cube भनेको चाहिँ माइनस I हुन्छ है। कसरी हुन्छ भन्ने हो भने I cube is equals to I times I square, यो भनेको I times -1, यो भनेको माइनस I, यसरी आएको हो। अब यसलाई चाहिँ 8 भयो plus 36i plus 6 times 9 is equals to 54 times minus 1 is equals to minus 54 plus 27 times minus I is equals to 27 times minus I। अब यसलाई लेख्दाखेरि कसरी लेख्न सकिन्छ? यो दुइटाको क्यालकुलेसन गर्नु पर्यो। क्यालकुलेसन गर्दाखेरि कति आयो त? -46 आउँछ, -46। अनि यसको र यसको क्यालकुलेसन गर्नुहोस् त कति आउँछ? प्लस 9i आयो, 9i आयो। हामीले यसलाई ए प्लस बीको फर्ममा लेखिसकेको छौँ। अब हामीलाई यसको मोडुलस भ्यालु निकाल्नु पर्ने हुन्छ। मोडुलस भ्यालु निकाल्नको लागि हामीले के गर्ने गरिन्छ त? 2 प्लस 3i whole क्युबको मोडुलस निकाल्नु पर्ने हो, भनेको -46 प्लस 9i को मोडुलस निकाल्नु पर्ने हो, जुन भनेको चाहिँ कति हुन्छ त? अन्डर रुट रियल पार्ट भनेको यो छ -46को स्क्वायर प्लस इमेजिनेरी पार्ट 9को whole square is equals to -46को whole square. यताउता गर्दाखेरि क्यालकुलेटरमा हान्नु त यति देखाउनु छ पक्कै पनि हो। यसरी चाहिँ हामीले यो क्वेसनहरू सल्भ गर्छौँ। अब यसलाई अलिकति गाह्रो बनाएर पनि दिएको हुन्छ है कहिलेकाहीँ। त्योको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ बुकको एक्जाम्पलबाट गरिदिउँ कि क्वेसनबाट गरिदिउँ? यो क्वेसन चाहिँ म चाहिँ तपाईँहरूलाई बुकको क्वेसनबाट गरिदिन्छु, एक्सर्साइजबाट हेर्नुहोस् है। यो 10 नम्बरतिर कतापट्टि छ, क्वेसन चाहिँ छ 6 plus 8i by 12 minus 5i, यसको चाहिँ मोडुलस भ्यालु कति हुन्छ भनेर भनेको छ। सोध्न चाहिँ कन्जुगेट पनि सोधेको छ, तर कन्जुगेटको बारेमा चाहिँ चर्चा मैले अगाडि नै गरिसकेको छु। त्यही पनि गरिदिउँ क्या, कन्जुगेट नै गरिदिन्छु, यो मोडुलस पनि गरिदिन्छु है। ल, कन्जुगेट निकाल्न, जे पनि निकाल्नको लागि सुरुमा चाहिँ यतिलाई चाहिँ राम्रोसँग फर्ममा लेख्नु पर्यो। भन्नुको अर्थ 6 plus 8i by 12 minus 5iलाई चाहिँ के को फर्ममा लेख्नु पर्यो? ए प्लस आइबीको फर्ममा लेख्नु पर्यो होइन। अब यो भनेको के हुन्छ त? 6 plus 8i whole divided by 12 minus 5i छ। फ्र्याक्सनको फर्ममा हुने बित्तिकै तलको डिनोमिनेटरको भ्यालुलाई चाहिँ के गर्नुपर्ने हुन्छ? रेसनलाइज गर्नुपर्ने हुन्छ। रेसनलाइज कसरी गर्ने? यसको कन्जुगेट भ्यालुले मल्टिप्लाई गर्ने। 12 plus 5i whole divided by 12 plus 5i is equals to 6 plus 8i times 12 plus 5i whole divided by 12 minus 5i times 12 plus 5i, that is a plus b times a minus b को फर्ममा छ नि होइन यो कुरा हो छ भनेपछि यसको फर्मुला चाहिँ के हो त? A square minus b square हो। हामीलाई यति कुरा थाहा छ। यो यस्तो है होल। अब यसले यसलाई मल्टिप्लाई गर्नु पऱ्यो। 6 times 12 is equals to 72 हुन्छ, 72। अनि 6 times 5 equals to 30 i plus 8 times 12 equals to 96 हो, 96 i, 96 i नै हो। अनि 8 टाइम्स त्यो is equals to 40 आईको square whole divided by, अब यो चाहिँ ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा छ भनेपछि 12 स्क्वायर माइनस 5 आईको होल स्क्वायर। यो भनेको के भयो त? 72 plus 30 i plus 96 i plus 40 i square भने कति हो त? माइनस 1 हो। I square भने 40 times minus 1 is equals to minus 40 whole divided by 12 square भनेको 144 हुन्छ। अनि माइनस के अरे 5 I square भनेको कति हुन्छ त? 25 times I square times हो है यो, टाइम्स I square. यो भनेको चाहिँ 25 टाइम्स माइनस 1, यो भनेको चाहिँ माइनस 25। भनेपछि यहाँनिर के हुनुभयो त? टाइम्स माइनस, सरी यहाँ होइन, यहाँ हो, माइनस 25 हुने भयो, माइनस माइनस 25। यो भनेको के हुने भयो त? 72 र यति दुइटाको चिज गर्दाखेरि 32 आउनुपर्छ, प्लस यो दुइटाको चिज गर्दाखेरि 126 i whole divided by 144 plus 25 equals to 59169 हो, 169, 169 हुन्छ है, 169 हुन्छ र, सरी 12 माइनस 5 आईकै कुरा हो नि, मोडुलर भ्यालु भयो होइन, 32 whole divided by 169 भयो, plus 126 divide by 169 भयो आई। ल हेर्नुहोस् है, अब यति भइसके पछाडि चाहिँ हामीले के गर्न सकियो त? अब यसको कुन भ्यालु निकाल्नु पर्यो? पहिला कन्जुगेट निकाल्नु पर्यो। ल कन्जुगेट भनेको के हो? ए प्लस आइबी छ भने यसलाई ए माइनस आइबी लेखेको नै यसको कन्जुगेट हो। जस्तै 6 plus 8i whole divided by 12 minus 5i को whole conjugate is equals to 32 by 169 प्लसको ठाउँमा माइनस 126 बाई 169 I भयो। अनि यसको चाहिँ मोडुलर भ्यालु चाहिँ के हुन्छ त भन्दा यसको स्क्वायर प्लस यसको स्क्वायर अन्डर रुटभित्र 32 बाई 169 को whole square plus 126 by 169 को होल स्क्वायर। अब यसलाई चाहिँ हजुरहरूले के गर्नु पर्यो त भन्दाखेरि क्यालकुलेटरमा एकचोटि, ए सरी क्यालकुलेटर भन्न आएछ उमा के, क्यालकुलेटरमा हानी हेर्नुहोस् त कति आउँछ। 32 टाइम्स 32, 2 2 जा 4, 6 0 96 4 6 प्लस 6 1 2 12 10 1024 भयो। 1024 प्लस 169 9 9 81 9 6। ल यो भयो हाम्रो एन्सर है। यो चाहिँ के को एन्सर थियो त? हाम्रो मोडुलर भ्यालुको थियो। यसलाई हामीले अर्को तरिकाले पनि गर्न सकिन्छ है। मोडुलर भ्यालुलाई एकदम सजिलो मेथड छ अर्को चाहिँ, त्यो भनेको चाहिँ प्रपर्टी युज गरेर हो है। जस्तै यसको भ्यालु भनेको कति आउँछ त? यसलाई डाइरेक्ट गरिदिने क्या, हामीलाई थाहा छ नि property, Z1 by Z2 whole modulus is equals to Z1 modulus by Z2 modulus हो नि त। हामीलाई प्रपर्टी थाहा छ नि त, प्रपर्टीको बारेमा थाहा छैन भने चाहिँ यहाँ माथिपट्टि कतै गर्दै होला नि मैले। ए यो प्रपर्टीलाई हेर्नु होला है, प्रपर्टीको बारेमा जान्न मन लाग्छ भने अनि त्यही प्रपर्टी युज गरेर पनि गर्न सकिन्छ। जस्तै 6 प्लस 8i, त्यही हो नि, 8i whole divided by 12 minus 5i भयो। अब यिनीहरूको कसरी निकाल्ने त? 6 plus 8i whole modulus by 12 minus 5i whole modulus. यो भनेको 6 प्लस 8i को मोडुलस भनेको under root 6 square plus 8 square whole divided by under root 12 square plus minus 5 को होल स्क्वायर। यो भनेको चाहिँ 6 6 36, 8 8 64, 64 होल डिभाइड बाई 12 144 प्लस 5 5 5 5 24 25 equals to 100 by 169। यो भयो, यो भयो, यसको भ्यालु पनि यही नै हो। यसरी पनि गर्न सकिन्छ है। यो चाहिँ हाम्रो कन्जुगेट के अरे उ के ऊ निकाल्ने के हेत्तेरिका ऊ के ऊ कस्तो नबुझ्या ऊ के ए यो मान्छे त मोडुलस के मोडुलस निकाल्ने तरिका थियो। त्यसै गरी हामीले अर्को हेर्छौँ। अब अर्को क्वेसन चाहिँ योमा चाहिँ एकदम मोडुलस युज गरेर गर्नुपर्ने खालको क्वेसन हो। यो क्वेसन चाहिँ अलिकति एक्जामको लागि हेभिली इम्पोर्टेन्ट छ है। A plus IB whole divided by C plus ID भनेर भन्छ। Prove that x square plus y square is equals to a square plus b square by c square plus d square भनेर भनेको छ। अब यसलाई चाहिँ कसरी गर्न सकिन्छ भन्दाखेरि यो गर्नको लागि चाहिँ यता यहाँ कहीँ पनि रियल भ्यालु छैन नि, रियल भ्यालु छैन भनेपछि यसलाई मोडुलसै युज गरेर गर्ने हो भन्ने थाहा पाउनु पर्यो। कसरी गर्न सकिन्छ भन्दा एक्स प्लस आइवाई यसको मोडुलस यो चाहिँ लेख्नु पर्यो है। बोथ साइड्स गऱ्यो भने के हुन्छ, A plus IB by C plus आइडीको पनि मोडुलस हुन्छ। अब यो भनेको चाहिँ के हुन्छ त, यो भनेको चाहिँ under root x square plus y square हुन्छ। यो भनेको चाहिँ ए प्लस आइबीको modulus whole divided by C plus आइडीको modulus. यो भनेको चाहिँ के हुन्छ त, a square under root a square plus b square, अनि यो भनेको चाहिँ under root c square plus d square हुन्छ हैन। अर अब squaring on both side, Squaring on both sides हामीले के पायौँ त? X square plus y square is equals to a square plus b square whole divided by c square plus d square। यसरी चाहिँ हामीले यो प्रुभ गर्ने गरिन्छ। इम्पोर्टेन्ट भए पनि सजिलो थियो क्वेसन चाहिँ। अब चाहिँ हाम्रो यसै गरी अर्को एउटा अलिकति इम्पोर्टेन्ट नै देख्छु म यो क्वेसनलाई। यो क्वेसन चाहिँ हामीले सल्भ गर्छौँ है। इम्पोर्टेन्ट छ है, क्वेसनहरू इम्पोर्टेन्ट हुन्छ, तपाईँहरूले सल्भ गर्नु पर्यो। जानिन भने हामीलाई भन्नु बरु, हामी चाहिँ सिकाइदिन्छौँ है। यो क्वेसन चाहिँ के छ भन्दाखेरि x plus iy whole cube is equals to a plus ib हो भने prove that a by x plus b by y is equals to 4 x square minus y square भनेर भन्छ। अब यो कसरी प्रुभ गर्ने होला, के गर्न सकिन्छ भनेर चाहिँ बुझ्नु पर्यो भने पहिला ए र बीको भ्यालु निकाल्ने। ए र बीको भ्यालु कसरी निकाल्ने? Real part is equals to real, IMG is equals to IMG भनेको imaginary part equals to imaginary part। यदि दुईवटा real number complex number are equal भन्ने कुरा थाहा छ नि। त्यसो भएपछि सोलुसनमा जाँदाखेरि x plus iy whole cube भनेको के हुन्छ त? X cube plus 3 x square iy plus 3 x आइवाईको whole square plus के त आइवाईको होल क्युब। यो भनेको कति हुन्छ? X cube plus 3 i यता लेख्नु पर्यो, 3 x square y plus 3 x आईको square भनेको माइनस वान हुन्छ, times minus one times y square plus i cube भनेको कति हो त? I cube एकछिन छोडिदिउँ, त्यही पनि y cube is equals to x cube plus I 3 x square y plus 3 x plus हुँदैन, यहाँ माइनस हुन्छ किनकि माइनस वानले मल्टिप्लाई भएको छ, माइनस यहाँ माइनस वान छ नि त, minus y square plus I cube भने माइनस वान हो, माइनस I हो, माइनस I, A sorry I cube भने माइनस I हो होइन। यो भनेको चाहिँ माइनस I भयो, why cube भने त why cube नै भइहाल्यो, is equals to x cube, अब यसलाई यसमा पनि छैन नि त, minus 3 x y whole square, अब आई भएकोलाई एकातिर लेखौँ, I 3 x square y, यहाँ माइनस छ, माइनस आइवाई क्युब। अब यो भनेको के हो त? रियल पार्ट रियल पार्ट, यहाँनिर चाहिँ आइआईलाई कमन लिदिउँ, x cube minus 3 x वाईको whole square plus I भयो, अनि यहाँनिर चाहिँ अब आईलाई कमन लिएपछि थ्री एक्स स्क्वायर why, यहाँ पोजिटिभ छ भने चाहिँ यहाँ नेगेटिभ, यहाँ नेगेटिभ नै हुने भयो, y cube real part imaginary part। अब यो भनेको फेरि के पनि हो त? यो भनेको ए प्लस आइबी हो। देयरफोर ए भनेको रियल पार्ट हो, x cube minus 3 x y square, अनि बी भनेको चाहिँ इमेजिनेरी पार्ट हो, भनेको 3 x square y minus y cube होइन। अब यो कुरा थाहा पाइसके पछाडि हामीले अब नर्मल्ली यहाँनिर जे भनेको छ नि त्यही फर्ममा लेखिदिउँ क्या। अब चाहिँ हामीले केही गर्नु पर्दैन, त्यो जे छ त्यही कुरा लेख्ने मात्रै हो क्या। ए भनेको a by x plus b by y is equals to 4 x square minus y square हो नि त प्रुभ गर्नुपर्ने। अब यो प्रुभ गर्नुपर्ने भन्दा पनि यस्तो गरौँ, यसलाई एलएचएस is equals to भनेर लेखौँ। एलएचएस is equals to यति यति is equals to x cube minus 3 x y square whole divided by x plus b भनेको 3 x square y minus y cube whole divided by कति त वाइ। यो भनेको चाहिँ कति भयो त is equals to यहाँबाट एक्स कमन लिन पाइन्छ नि, यतिबाट एक्स कमन लिएँ, x square minus 3 y square बाँकी रह्यो। त्यसै गरी यतापट्टिबाट why common लिएँ, why common लिएँ भने यतापट्टिबाट के बाँकी रह्यो त हामीसँग 3 x square minus y square बाँकी रह्यो। यो भयो नि होइन। अब यहाँपट्टि वाइ भयो, यसलाई र यसलाई काटौँ, यसलाई र यसलाई काटौँ, गर्दाखेरि x square minus 3 y square plus 3 x square माइनस वाई स्क्वायर बाँकी रह्यो। अब यति र यतिलाई काम गर्ने, यति र यतिलाई काम गर्ने, जोड्दाखेरि फोर एक्स स्क्वायर यतापट्टि माइनस फोर वाई स्क्वायर भयो। फोर र फोरलाई कमन लिन पाइन्छ, फोर कमन लियो, x square minus y square भयो। ए आयो त हाम्रो कुरा त। यो चिज चाहिँ हामीले क्वेसनमा दिएको अनुसार प्रुभ भयो। आरएचएस लेख्छौँ, प्रुभ लेखे सकियो। ल हेर्नुहोस् है, सजिलोसँग गऱ्यौँ नि त हामीले होइन, मोडुलस युज गऱ्यो, यताउता गऱ्यो, के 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 गरेर मोडुलस पनि युज नगरिकन सिधै प्रुभ हानिदियौँ है हामीले है। यही थियो हाम्रो इम्पोर्टेन्ट इम्पोर्टेन्ट क्वेसनहरू चाहिँ यही हुन्छ है। एक्जाममा तपाईँहरूले अब मजाले सल्भ गर्न सक्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ। गर्नुहुन्छ यतिको भएपछि त। गर्न केही प्रब्लम आयो भने केही छैन, हामी छौँ नि। 98 495 95 895मा टक्क फोन लगाउने, फोन लगाएर भन्ने यो कुरामा प्रब्लम आयो मलाई हेल्प चाहियो भनेर भन्नुहोस्। हामी तपाईँले भन्नुभएको बारेमा चाहिँ हामीले यहाँ भिडियो बनाएर तपाईँहरूलाई प्रोभाइड गर्छौँ। यदि हाम्रो यो भिडियोहरू चाहिँ तपाईँलाई पहिल्यै पाउन मन छ अथवा नयाँ नयाँ अपडेटहरूको बारेमा जानकारी राखिराख्न मन लाग्छ भने चाहिँ तलपट्टि यस्तै केही सब्सक्राइब भन्ने बटन होला, त्यो बटनमा क्लिक गर्नुहोस् अनि तपाईँको हाम्रो अपडेटहरू चाहिँ पाइराख्नुहुन्छ। ग्रेड 6 देखि पिएचडीसम्म हरेक लेभल हरेक फ्याकल्टीको चाहिँ हामीले यो भिडियो ट्युटोरियलहरू बनाउने गर्छौँ है। हामीले चाहिँ फेरि यो पैसाको लागि गर्दै छैनौँ, हामी नन प्रफिट प्लेटफर्मबाट हो। तपाईँ यो नेपाललाई चाहिँ अलिकति एजुकेटेड बनाउनको लागि चाहिँ हामीले यो गरिरहेको हो है। जस्तो पैसा कमाउनु यताउताको लागि चाहिँ होइन, र पैसा कमाउनु हो, यसले लाइक भ्यू भन्छ भन्ने जस्तो लाग्छ भने लाइक नगरिदिने मतलब हुँदैन होइन। भ्यू पनि अब मोबाइलतिर डाउनलोड गरेर ल्यापटपतिर डाउनलोड गरेर हेर्नुहुन्छ भने त के भ्यू बढ्छ र हाम्रो पनि होइन, डाउनलोड गरेर हेर्दा पनि हुन्छ मजाले। तर सेयर चाहिँ गर्न भन्छु साथीहरूलाई, किन भन्दा सेयर गऱ्यो भने साथीहरूले पनि पढ्न पाउँछन् नि त होइन। साथीहरूलाई सेयर गर्नु होला। फेरि ओ यसले अब युट्युब लिङ्क सेयर गर भन्छ भन्ने जस्तो नगर्नु, युट्युब लिङ्क नै सेयर गर्नुपर्छ भन्ने छैन है। पेनड्राइभतिरबाट अर्कोमा लग्दा पनि पाइन्छ, मोबाइलबाट सेयरिटबाट सेयर गर्दा पनि पाउँछ, जेन्डरबाट सेयर गर्दा पनि पाउँछ होइन, जेबाट सेयर गर्दा पनि पाउनुहुन्छ क्या हजुरहरूले। सेयर गरेर पढ्नु हो साथीहरूमा, पढ्नुपर्छ मजाले है, केही गाह्रो छैन यो चाहिँ। अब तपाईँहरूले जे प्रब्लम मलाई यो प्रब्लम आयो भन्नुहुन्छ हामी त्यसैको सल्युसन दिन्छौँ क्या तपाईँहरूलाई, ढुक्क भएर पढ्नुहोस् है। यति भन्दै आजको भिडियोबाट चाहिँ नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ। अर्को सिरिजमा फेरि भेटौँला। हामीले चाहिँ आजको सिरिजमा चाहिँ यति कुरा चाहिँ याद गर्नु कि आजको सिरिजमा चाहिँ हामीले यो ऊ चाहिँ सकाएको छौँ है, ऊ के कम्प्लेक्स नम्बर अथवा यो नम्बर सिस्टम भन्ने चिज चाहिँ आजदेखि सकियो, तपाईँहरूको लागि नै सकिनुपर्छ है आजदेखि। योमा केही पनि राखिएको छैन, ढुक्क भएर बस्दा हुन्छ। ल यति भन्दै बाई बाई भन्न चाहन्छु।